दर्शकवृन्द, आज हामी एउटा निकै सुन्दर अनि विकसित युरोपेली देशको बारेमा कुरा गर्न जाँदैछौँ, जहाँ 6000 भन्दा बढी गुफाहरू छन्। यो विश्वको एकमात्र यस्तो देश हो जसको राजधानी दुई देशको सिमानासँग जोडिएको छ। दर्शकवृन्द, यदि तपाईलाई अग्लो केटी मनपर्छ भने यो देश तपाईको लागि उपयुक्त स्थान हुन सक्छ। यसो त अध्ययन तथा रोजगारीका लागि यस देशमा धेरै नेपालीहरू गएका छन्। आज हामी जुन देशको बारेमा कुरा गर्दैछौँ सो देशमा रेल सुविधा निशुल्क छ। यसको मतलब तपाई कुनै पनि पैसा खर्च नगरी जहाँ पनि घुम्न सक्नुहुन्छ। दर्शकवृन्द, धेरै अनौठा र रोचक रहस्यहरूले भरिपूर्ण यस सुन्दर देशको नाम स्लोभाकिया हो। भिडियो सुरु गर्नु अघि कृपया तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हाम्रो च्यानलको सदस्य बन्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। स्लोभाकिया, जसलाई आधिकारिक रूपमा स्लोभाक गणतन्त्र भनेर पनि चिनिन्छ, यो मध्य युरोपमा अवस्थित एक भूपरिवेष्टित देश हो। देशको उत्तरमा पोल्यान्ड, पूर्वमा युक्रेन, दक्षिणमा हंगेरी, पश्चिममा अस्ट्रिया र चेक गणतन्त्रको सिमाना छ। स्लोभाकियालाई विभिन्न 8 क्षेत्रहरूमा विभाजन गरिएको छ। 49,035 वर्ग किलोमिटरमा फैलिएको यस देशको कुल जनसङ्ख्या करिब 57 लाख बढी रहेको छ, जसमध्ये करिब 51% जनता सहरी क्षेत्रमा बस्छन् भने बाँकी 49% जनता ग्रामीण क्षेत्रमा बस्दछन्। देशको आधिकारिक भाषा स्लोभाक हो। स्लोभाक बाहेक देशको दक्षिणी भागमा हंगेरियन भाषा, उत्तर पूर्वी क्षेत्रमा रसियन भाषा पनि प्रशस्त रूपमा बोल्ने गरिन्छ। देशको राजधानी ब्राटिस्लाभा स्लोभाकियाको सबैभन्दा ठूलो सहरका साथै देशको आर्थिक, राजनैतिक र सांस्कृतिक केन्द्र पनि हो। दर्शकवृन्द, ब्राटिस्लाभा विश्वको एकमात्र राजधानी हो जुन दुई देशको सिमानासँग जोडिएको छ। ब्राटिस्लाभा अस्ट्रिया र हंगेरीको सिमानामा अवस्थित छ। अन्य प्रमुख सहरहरू कोसिस, बान्स्का बिस्ट्रिका, जिलिना, ट्रेन्सिन, निन्ट्रा, पोसोब र नाभा आदि हुन्। स्लोभाकियाको संविधानले नागरिकहरूलाई आफ्नो मनपर्ने धर्म पालन गर्ने स्वतन्त्रता दिन्छ। दर्शकवृन्द, यस देशका अधिकांश मानिस इसाई धर्ममा विश्वास गर्छन्। देशको करिब 68% भन्दा बढी मानिसहरू इसाई धर्ममा विश्वास गर्छन्। अर्कोतर्फ मुलुकका 25% भन्दा बढी जनता कुनै पनि धर्म वा धार्मिक विचारधारामा विश्वास गर्दैनन्। बाँकी रहेकाहरूले अन्य विभिन्न धर्ममा आस्था राख्ने गर्दछन्। दर्शकवृन्द, तपाईले यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि स्लोभाकिया इस्लाममा विश्वास नगर्ने संसारको पहिलो देश हो, जस अन्तर्गत 5000 भन्दा बढी मुस्लिमहरू भए पनि युरोपको यो एकमात्र देश हो जहाँ एउटा पनि मस्जिद छैन। दर्शकवृन्द, स्लोभाकियाको ट्रेन्सिन क्षेत्रमा लाखौं वर्ष पुरानो मानव कलाकृति फेला परेको छ। पुरातात्विक अन्वेषकका अनुसार यस क्षेत्रमा करिब 1000 ईसा पूर्वसम्म घुमन्तेहरू बस्दै आएका थिए। 833 इस्वीतिर इसाईहरूले यो क्षेत्र कब्जा गरे र यहाँ मानिसहरूलाई धर्म परिवर्तन गराए। यो प्रक्रिया आजसम्म पनि जारी रहेको छ। सन् 1993मा चेकोस्लोभाकियाबाट अलग भएपछि स्लोभाकिया स्वतन्त्र राष्ट्रको रूपमा विश्वको नक्सामा उभिएको थियो। स्लोभाकिया एक संसदीय गणतान्त्रिक शासन प्रणाली भएको देश हो, जसको राष्ट्रिय परिषदमा 150 सदस्यहरूको कुल संख्या र यसको प्रमुख प्रधानमन्त्री हुन्छ। यी सदस्यहरू प्रत्येक 4 वर्षमा आम निर्वाचनबाट निर्वाचित हुन्छन्। दर्शकवृन्द, युरोपको दोस्रो ठूलो नदी डेन्युब स्लोभाकियाको केन्द्रबाट निस्कन्छ र यो नदीको कारणले नै यस देशको अर्थतन्त्र बलियो हुन्छ। यो 2850 किलोमिटर लामो नदी 10 देशमा भएर बग्ने गर्दछ। अधिकांश ढुवानीको काम यही नदीको सहायताले हुने गर्दछ। दर्शकवृन्द, स्लोभाकियामा शिक्षा प्रणाली धेरै राम्रो छ। यो देश माध्यमिक शिक्षाको श्रेणीमा तेस्रो स्थानमा आउँछ। यहाँ प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्मको किताब विद्यालयले नै उपलब्ध गराउने गर्दछ। यसबाहेक स्लोभाकियाका सबै नागरिकहरूलाई कुनै पनि सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा पाउने अधिकार रहेको छ। देशमा धेरै प्रख्यात विश्वविद्यालयहरू पनि रहेका छन्। राम्रो शिक्षा सुविधाहरूको कारण स्लोभाकियाको अर्थव्यवस्था एक विकसित अर्थव्यवस्था मानिन्छ। यो युरोपको सबैभन्दा द्रुत वृद्धि हुने अर्थतन्त्रमा समावेश रहेको छ। राजनैतिक स्थायित्वका कारण यहाँ करको दर निकै कम भएकाले विदेशी कम्पनीहरूले पनि यहाँ लगानी गर्न चाहन्छन्। दर्शकवृन्द, यसबाहेक स्लोभाकिया संसारको सबैभन्दा ठूलो प्रति व्यक्ति कार उत्पादक देश पनि हो। देशको कुल जनसङ्ख्या 50 लाखको हाराहारीमा भए पनि यहाँ वर्षेनी 10 लाख भन्दा बढी कार उत्पादन हुने गरेको छ। युरोपेली संघको सदस्य भएको कारण स्लोभाकियाको आधिकारिक मुद्रा युरो रहेको छ। यो भिडियो बनाउँदासम्म 1 युरोको मूल्य लगभग 144 नेपाली रुपैयाँ बराबर रहेको छ। दर्शकवृन्द, स्लोभाकियामा अवस्थित प्राकृतिक परिदृश्य, पहाड, गुफा र लोक वास्तुकलाले यस देशलाई आकर्षक बनाउँछ। यही कारणले गर्दा हरेक वर्ष 50 लाख भन्दा बढी मानिस यी आकर्षक ठाउँहरू हेर्न यहाँ आउने गर्दछन्। स्लोभाकियाको सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्य यसको राजधानी ब्राटिस्लाभा रहेको छ, जहाँ धेरै पुराना भवनहरू साथै आकर्षक महलहरू रहेका छन्। ब्राटिस्लाभा बाहेक अन्य ठाउँहरू जस्तै Orba Castle, Slovak Paradise National Park, Space Castle र हाई टेट्राज पनि उत्कृष्ट पर्यटकीय गन्तव्यहरूमा पर्ने गर्दछ। दर्शकवृन्द, हामीले भनिसकेका छौँ कि यो देशमा रेल सेवा निशुल्क छ। तपाईँ जुनसुकै ठाउँमा जानुभयो भने पनि निशुल्क रेल सेवा लिन सक्नुहुनेछ। यो देशको सबैभन्दा आकर्षक कुरा यो हो कि यहाँका मानिसहरू आफ्नो संस्कृतिसँग जोडिएका छन्। आजको समयमा जहाँ एकतर्फ मानिसहरू आधुनिकताको लागि प्रतिस्पर्धा गरिरहेका छन्, अर्कोतर्फ यो देशका मानिसहरू आधुनिक पनि छन्, पुरानो रीतिरिवाज परम्परासँग पनि उत्तिकै जोडिएका छन्। चाहे त्यो सङ्गीत होस्, नाच होस् वा परापूर्व कालदेखि चलिआएको चाडपर्व होस्, यी सबै कुरामा यहाँका मानिसहरू उत्साहपूर्वक सहभागी हुने गर्दछन्। दर्शकवृन्द, स्लोभाकियाका महिलाहरू निकै सुन्दर र आकर्षक मानिन्छन्। स्लोभाकिया विश्वको सबैभन्दा सुन्दर महिला भएको देशको सूचीमा शीर्ष स्थानमा हुने गर्दछ। यस्तै यहाँका मानिसहरू विवाहको मामिलामा धेरै परम्परागत रहेका छन्। उनीहरूले 20 देखि 22 वर्षको उमेरमा विवाह गर्छन्। यदि तपाईलाई अग्लो केटी मनपर्छ भने यो देश तपाईको लागि उपयुक्त स्थान हुन सक्छ। दर्शकवृन्द, स्लोभाकियाको झण्डाको माथिल्लो भागमा सेतो, बीचमा निलो र तल रातो छ। झण्डामा समावेश गरिएका यी रङहरूले स्लोभाकियामा बस्ने मानिसहरूको सद्भावको प्रतिनिधित्व गर्दछ। यी तीन पक्षहरू बाहेक झण्डाको बायाँपट्टि डबल क्रसको प्रतीक रहेको छ। यो डबल क्रसले इसाई परम्पराको प्रतिनिधित्व गर्ने गर्दछ। क्रसको तल तीन पहाडहरूको प्रतीक छ, जसले स्लोभाकियामा अवस्थित पहाडहरूलाई प्रतिनिधित्व गर्ने गर्दछ। दर्शकवृन्द, स्लोभाकियाको बुदका गाउँमा यस्तो अचम्मको ढुङ्गाको संरचना छ, जसको कारण यसलाई डेभिल्स रक भनिन्छ। एउटा सानो ढुङ्गामाथि यति ठूलो ढुङ्गा अडिनु साँच्चीकै अचम्मको कुरा हो। यसबाहेक स्लोभाकियाका धेरै ठाउँमा 50 भन्दा बढी चर्चहरू छन्, जुन पूर्णतया काठले बनेका छन्। यी चर्चहरूमध्ये अधिकांश युनेस्को विश्व सम्पदा स्थलमा पनि समावेश गरिएको छ। दर्शकवृन्द, स्लोभाकियाको स्थानीय खानामा धेरै अनौठा परिकारहरू समावेश छन्। यस सूचीमा हलुस्की नामको परिकार पहिलो स्थानमा आउँछ, जुन आटा, आलु र भेडाको दुधबाट बनाइएको पनिरको मद्दतले बनाइने गरिन्छ। यसबाहेक यहाँ विभिन्न प्रकारका स्वादिष्ट परिकारहरू खाने गरिन्छ। दर्शकवृन्द, स्लोभाकियाको भौगोलिक स्थानको कारण ग्रीष्मकालीन खेलहरूको लोकप्रियता धेरै उच्च छ। यस देशका सबैभन्दा लोकप्रिय खेलहरू football, tennis, volleyball, swimming, cycling लगायत हुन्। यी लोकप्रिय खेल बाहेक आइस हकीका कारण पनि स्लोभाकिया अन्तर्राष्ट्रिय स्तरमा चर्चित छ। 2022मा जारी गरिएको वरीयता अनुसार स्लोभाकिया आइस हकीको क्षेत्रमा विश्वका शीर्ष 10 देशहरूको सूचीमा परेको छ। दर्शकवृन्द, यसो त स्लोभाकियामा 6000 भन्दा बढी गुफाहरू छन्। तीमध्ये 30 गुफाहरू सर्वसाधारणका लागि खुल्ला गरिएका छन्। यी 30 गुफाहरूमध्ये 5 गुफाहरू युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत छन्। स्लोभाकियामा 11,000 भन्दा बढी प्रजातिका रुखका साथै 29,000 विभिन्न प्रजातिका जनावरहरू पाइने गर्दछ। यस देशका जनता प्रकृति प्रेमी मानिन्छन्, त्यसैले यहाँ 14वटा संरक्षित क्षेत्र र 9वटा राष्ट्रिय निकुञ्ज छन्। दर्शकवृन्द, स्लोभाकिया पुरै युरोपमा सबैभन्दा बढी वन क्षेत्र भएको देश हो। यस देशको कुल जमिनको 57.7% जंगलले ढाकेको छ। दर्शकवृन्द, स्लोभाकियाका सबै नागरिक जो 26 वर्ष मुनिका छन् र पूर्ण समय शिक्षामा संलग्न छन् भने उनीहरू यस देशको कुनै पनि रेलमा निशुल्क यात्रा गर्न सक्छन्। यसका लागि एउटा कार्ड बनाउनु पर्छ, जसको सुविधा सबै स्टेसनहरूमा उपलब्ध छ। विद्यार्थी मात्र होइन, वृद्ध, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि रेलवेले यहाँ निशुल्क सेवा उपलब्ध गराउँछ। स्लोभाकियाको कोसिस नामक ठाउँमा हरेक वर्ष अक्टोबरको पहिलो आइतबार दौड प्रतियोगिता आयोजना गरिन्छ। कोसिस म्याराथन भनेर चिनिने यो प्रतियोगितालाई युरोपको सबैभन्दा पुरानो र विश्वको दोस्रो सबैभन्दा पुरानो म्याराथन मानिन्छ।
दर्शकवृन्द, यस देशमा 10,000 भन्दा बढी पुलहरू छन्। यस्तै स्लोभाकियामा उत्कृष्ट यातायात सुविधा छ। यसको राजधानी ब्राटिस्लाभामा रहेको ब्राटिस्लाभा एयरपोर्ट देशको प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल हो। युरोपको नक्सामा स्लोभाकियाको भौगोलिक स्थिति यस्तो छ कि पुरातन समयमा पनि धेरै व्यापारिक मार्गहरू स्लोभाकिया हुँदै गएका थिए। दर्शकवृन्द, स्लोभाकिया नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, इन्टरनेट स्वतन्त्रता, लोकतान्त्रिक शासन र शान्तिको मापनमा पनि राम्रो छ। स्लोभाकिया एक देश हो जसले आफ्ना नागरिकहरूलाई विश्वव्यापी स्वास्थ्य सेवा, निशुल्क शिक्षा र ओइसिडीमा सबैभन्दा लामो अभिभावकीय बिदा प्रदान गर्दछ। स्लोभाकियाले सन् 2009मा युरोलाई आधिकारिक मुद्राको रूपमा अपनाएको थियो। स्लोभाकिया युरोपेली सङ्घ, युरोजोन, सेन्जेन क्षेत्र, संयुक्त राष्ट्रसङ्घ, नेटो, विश्व व्यापार सङ्गठन, युरोप काउन्सिल, भिसेग्राड समूह लगायतको सदस्य समेत रहेको छ। दर्शकवृन्द, यसो त अध्ययन तथा रोजगारीका लागि यस देशमा धेरै नेपालीहरू गएका छन्। यदि तपाईँ पनि स्लोभाकियामा हुनुहुन्छ र त्यहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यहीँ सकिन्छ। अर्को भिडियोमा थप रोचक जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। नमस्कार।